गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नमस्कार। 2082 साल गुरूपूर्णिमा कुन दिन रहेको छ? यहाँहरू पूर्णिमाको व्रत बस्ने इच्छामा हुनुहुन्छ भने कुन दिन व्रत बस्नुपर्दछ? विशेष गरेर गुरु पूर्णिमाको दिनमा के के गर्नुपर्दछ? गुरु हुनुहुन्छ भने के गर्ने? मन्त्र दीक्षा लिनुभएको छैन, गुरु हुनुहुन्न भनेदेखि के गर्ने? अनि यहाँहरू पूर्णिमाको व्रत बस्ने गर्नुभएको थियो, तर कहिले अघिल्लो दिन हुन्छ, कहिले के हुन्छ, यो दिन चाहिँ कहिले रहेको छ पूर्णिमाको व्रत, र पूर्णिमाको दिनमा हामीले के के कर्महरू गर्नुपर्दछ, गुरु हुनुहुन्छ भने कसरी पूजा गर्नुपर्दछ, कसरी सम्मान गर्नुपर्दछ, गुरुको सम्मान भनेको के हो, व्यास जयन्ती भनेको के हो, विशेष गरेर गुरु पूर्णिमाको के छ महत्त्व, हामी सम्पूर्ण कुराको चर्चा परिचर्चा यस विषयमा गर्नेछौँ। आज यो भिडियो अत्यन्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर म उपस्थित भएको छु। ज्योतिष पण्डित जीवन न्यौपाने। यहाँहरू सबै देश विदेशबाट हेर्दै हुनुहुन्छ। यहाँहरू सबैजनालाई सर्वप्रथम त गुरु पूर्णिमाको धेरै धेरै शुभकामना प्रदान गर्दै आउनुहोस्, ढिला नगरिकन तिथिमितिबाट आजको भिडियोलाई शुभारम्भ गरौँ। सर्वप्रथम त गुरूपूर्णिमा भन्ने बित्तिकै गुरुको विशेष गरेर स्मरण गर्ने, गुरुले दिनुभएको उपदेशलाई शिरोधार्य गरेर गुरुले दिनुभएको सत्मार्ग देखाउनु भएको, गुरुले देखाउनु भएको मार्गमा अग्रसर भएर मोक्ष पद प्राप्तिसम्मका यात्राहरूलाई अगाडि गराउनेवाला गुरुलाई नमन गर्ने, गुरुको वन्दना गर्ने, गुरुलाई सम्मान गर्ने आज अत्यन्तै पावन दिन हो। आउनुहोस्, सर्वप्रथम हामी तिथिमितिको जानकारी प्रदान गर्दछौँ। 2082 साल असारको 26 गते बृहस्पतिबारको दिनमा गुरूपूर्णिमा रहेको छ, यानि कि जुलाई 10 तारिकको दिनमा गुरूपूर्णिमा रहेको छ। यहाँहरूले गुरूपूर्णिमा विशेष गरेर व्यास जयन्ती रहेको छ। आजको दिनमा भगवान वेद व्यासजी यो संसारमा आएर ओमकार एउटा प्रणवलाई चार भागमा विभाजन गरेर ऋक यजु साम अथर्व चार वेदहरू निर्माण गरेर इतिहास पुराण आदि पञ्चम वेद जसलाई भनिन्छ, इतिहास पुराण आदि निर्माण गरेर सम्पूर्ण स्त्री शूद्र द्विजबन्धूनां त्रयी न श्रुतिगोचराः, सबैको कल्याण होस्, स्त्रीहरूको कल्याण होस्, शूद्रहरूको कल्याण होस्, संसारमा जन्मेका जति पनि जीवात्माहरू छन् सबैको कल्याण होस्, सबैले सद्गति प्राप्त गरून् भनेर वेदव्यासजीले अनेक प्रकारका इतिहास पुराण धर्मशास्त्र सारा रचना गरेर सबलाई कल्याण गर्नका लागि यो संसारमा अवतरण हुनुभएको विशेष पावन समय। आजको दिन हामीले आफ्ना गुरुहरू जसले हामीलाई यो संसारमा हामी भौतारिरहेका छौँ, यो संसारमा आएका हामी सबै जीवात्मा हौँ, हामीलाई अन्ततः परम गति प्राप्त गरेर भगवत सान्निध्यता प्राप्त गर्नु, भगवानको चरणमा गएर हामी मिल्नु, हामी सबैको लक्ष्य, हामी सबैको अन्तिम लक्ष्य त यही नै हो। तर हामीले जुनसुकै मार्गबाट गए पनि अन्तिममा हामीलाई यो सद्मार्ग देखाउने गुरुको सम्मानको विशेष दिन रहेका कारणले गर्दाखेरि यहाँहरूले गुरु बनाउनु भएको छैन, दीक्षा मन्त्रहरू लिनुभएको छैन, दीक्षा मन्त्रहरू लिनुभएको छ, धेरै के गर्ने, कसरी उपासना गर्ने, के के गर्नुपर्छ, सबैको जिज्ञासाको कुरा रहेको छ। हामीले सबै सकेसम्म जिज्ञासालाई समाधान गर्ने प्रयास गर्नेछौँ। र विशेष गरेर जुलाई 10 तारिकको दिनमा रहेको छ। यहाँहरू पूर्णिमाको व्रत लिने गर्नुहुन्छ। जो जो पूर्णिमाको दिन व्रत बस्ने गर्नुहुन्छ या पूर्णिमाको उपासना गर्ने गर्नुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले विशेष कहिलेकाहीँ तिथिमिति घटबड भएर कहिले अगाडि कहिले पछाडि घटबड भएका कारणले गर्दाखेरि पूर्णिमाको व्रत धेरैजसो अघिल्लो दिन व्रत हुने गर्दथ्यो। तर अहिले चाहिँ यो वर्ष 2082 सालमा चाहिँ पूर्णिमाको व्रत पनि यसै दिनमा रहेको छ, यानि कि 2082 असारको 26 गते बिहिबारको दिनमा, यानि कि जुलाई 10 तारिकको दिनमा नै पूर्णिमाको व्रत गर्नेहरूले पनि यही दिनमा व्रत बस्नुपर्दछ र गुरुको उपासना गर्ने, गुरुको सम्मान गर्ने, गुरुलाई पूजा गर्ने पनि यही दिनमा रहेको छ। त्यो भएका कारणले गर्दाखेरि यहाँहरूले यो तिथिमितिको त सर्वप्रथम जानकारी पाइहाल्नुभयो। जसलाई हामीले सर्वप्रथम त हामीलाई संसार देखाउनेवाला सबैभन्दा पहिलो गुरु भनेको माता हुनुहुन्छ, जसले यो संसार देखाउनु भयो, जसले यो संसारमा जन्म दिनुभयो। माता सबैभन्दा पहिलो गुरु भनेको त हाम्रो माता नै हुनुहुन्छ। सर्वप्रथम आमालाई नमन गर्नुहोला, माताजी हुनुहुन्छ भनेदेखि कहिल्यै पनि माता र पिताको मन दुखाउनु भयो भने संसारमा तपाईँले सबैलाई खुसी गराउनुहोस्, सबैलाई प्रसन्न गराउनुहोस्, तर घरमा आमा बुबा प्रसन्न हुनुहुन्न, आमा बुबा रोइरहनु भएको छ, आमा बुबा पीडामा हुनुहुन्छ भनेदेखि तपाईँले जतिसुकै मठ मन्दिर दान धर्म कर्म जेसुकै गरे पनि त्यसको पुण्य कमै मिल्छ तपाईँलाई। त्यो भएर सर्वप्रथम त माताजीको सम्मान गर्नुहोस्, माताजीलाई नमन गर्नुहोस् र पिताजीको सम्मान गर्नुहोस्, पिताजीलाई नमन गर्नुहोस्। र अब हामीले विशेष गरेर जोसँग दीक्षा लिएका छौँ, हजुरहरूले दीक्षा लिनुभएको छ, मन्त्र लिनुभएको छ, कसैले भन्नुहुन्छ मन्त्र बिर्सिए के गर्ने, त्यसो भएदेखि अब मन्त्र बिर्सनु भयो भनेदेखि फेरि पनि सोध्न मिल्छ, फेरि पनि लेख्न मिल्छ र फेरि पनि त्यसलाई शुद्धसँग सकेसम्म जुन मन्त्र जुन गुरुले, एउटा कथा आउँछ, विशेष गरेर मन्त्रमा यति सामर्थ्य हुन्छ, हजुरले सामान्यतया एउटै मन्त्र जपिरहनु भएको छ, राम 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 भनेर जपिरहनु भएको छ, तर गुरुमुखबाट त्यही राम नाम त त्यही रामको नाम हो, तर त्यही पनि गुरुको मुखबाट यदि लिएर तपाईँले जप्न थाल्नुभयो भने त्यसको ऊर्जा, त्यसको भाइब्रेसन अत्यन्तै राम्रो मिल्छ। त्यो भएर सकेसम्म त गुरु मन्त्र लिनुपर्दछ। हजुरलाई मन लागेको छैन, कुनै पनि सम्प्रदायमा जाने मन लागेको छैन, वैष्णव हुन मन लागेको छैन, निम्बार्क हुन मन लागेको छैन, या चाहिँ श्री वैष्णव हुन मन लागेको छैन, या चाहिँ शैव सम्प्रदायमा जान मन लागेको छैन, या चाहिँ शाक्त सम्प्रदायमा जान मन लागेको छैन, या चाहिँ गाणपत्य सम्प्रदायमा जान मन लागेको छैन भने पनि तपाईँहरूले कुन कुन आफूलाई जुन भगवान मनपर्छ, कृष्ण मनपर्छ कृष्णकै मन्त्र लिनुहोस्, राम मनपर्छ रामकै मन्त्र लिनुहोस्, शिवजी मनपर्नुहुन्छ शिवजीकै मन्त्र लिनुहोस्, जुन भगवान मनपर्नुहुन्छ त्यही भगवानको मन्त्र ग्रहण गर्नुहोस्। तर सकेसम्म मन्त्र चाहिँ ग्रहण गर्नुहोला, किनभने मन्त्र गुरुमुख भएर हजुरहरूले जप्नुभयो भने त्यसको अझ ऊर्जा, त्यसको अझ धेरै भाइब्रेसन आउँछ। अरू गुरु हुनुहुन्न, गुरु बनाउनको लागि पनि सम्भव छैन भनेदेखि आफ्नै माता पितासँग हजुरले मन्त्र लिन सक्नुहुनेछ। माता पिताजीसँग मन्त्र लिएर तपाईँहरूले मन्त्र जप्न पाउनुहुनेछ। र जोसँग मन्त्र लिइन्छ सकेसम्म गुरुको सम्मान भनेको मन्त्र लिने र जप्ने मात्र सम्भावना होइन, किनभने गुरुको सम्बन्ध भनेको यो संसारमा हामी जीवात्मा बनेर आएका छौँ, अन्तिममा मोक्ष पदसम्मको यात्रा गराउने भएर जसलाई गुरु भनिन्छ। गु भनेको अन्धकार, रु भनेको त्यो अन्धकारलाई नाश गरेर अन्धकार भएको जीवात्मा, संसारमा जन्मेका जीवात्मालाई, अन्धकारमा फँसेका जीवहरूलाई यो अन्धकार रूपी संसारबाट पार तारेर, भवसागरबाट पार तारेर अन्तिममा सद्गति प्राप्त गराउने भएर जसलाई गुरु भनिन्छ। गुरुको अत्यन्तै महत्त्व रहेको छ, किनभने भनिन्छ गुरु जानेर मान भनेर भनिएको छ। गुरु जानेर मात्रै मान्नुपर्दछ। गुरु मान्दाखेरि पनि जो पाए त्यही, जहिले पाए त्यहीले त्यसरी मनाउनु हुँदैन। सकेसम्म गुरु जानेर मान्नुपर्दछ र गुरुले दिएको मन्त्रलाई श्रद्धाले जप्नुपर्दछ। जति धेरै श्रद्धा भयो, जति धेरै विश्वास भयो, तपाईँले जप्नुभएको मन्त्रमा त्यति नै ऊर्जा हुन्छ, त्यति नै इनर्जी हुन्छ। हेर्नुहोस्, एउटा कथा आउँछ, गुरु र शिष्यको कथा आउँछ। गुरुले मन्त्र सबलाई दिनुभयो, तर गुरुले नै भगवानको दर्शन पाउनुभएको थिएन, तर शिष्यहरूले भगवानको पहिला दर्शन पाए, किनभने त्यो शिष्यहरूमा त्यति श्रद्धा थियो, त्यति प्रेम थियो। त्यो भएर यो भगवानको यो गुणाक्षर न्याय भनिन्छ, यानि कि भगवानले कसलाई कतिखेर दर्शन दिनुहुन्छ, भगवान कतिखेर कोसँग प्रसन्न हुनुहुन्छ भन्ने कुरा कुनै पनि हामीले यसले यही हो भनेर हुँदैन। नियम पनि त्यही हुन्, शास्त्रहरूले बताएका छन्, तर ती नियमहरूमा बाँधिएर हामी अगाडि बढ्नुपर्दछ। यसका लागि गुरु चाहिन्छ। त्यो भएर हजुरहरूले मन्त्र लिनुभएको छ, गुरु दीक्षा लिनुभएको छ, मन्त्र जप्नुहोला र शुद्ध जप्नुहोला। जान्नुभएको छैन भने फेरि पनि सोध्न मिल्छ, फेरि पनि प्रश्न गर्न मिल्छ, फेरि पनि गर्न मिल्छ। त्यो भएर हजुरहरूले यो जान्नुहोला। र अब हामी कुरा गरौँ गुरु पूर्णिमाको दिनमा हामीले अब मन्त्र लिएका छैनौँ भनेदेखि चाहिँ के गर्ने त? मन्त्र लिएका छौँ भनेदेखि त आफूले जोसँग मन्त्र लिएका छौँ पूजा गर्ने, उहाँलाई चाहिँ नमन गर्ने, यी सम्पूर्ण कुराहरू जस्तो सम्भव हुन्छ त्यो अनुसारका पूजा आराधना गर्ने, होइन। सबैभन्दा ठुलो पूजा त अर्को पनि के हो भनेदेखि सबैभन्दा ठुलो पूजा चाहिँ हामी यदि सत्मार्गमा हिँड्यौँ भनेदेखि, हामी यदि मोक्षको मार्गतिर लागिरह्यौँ भनेदेखि यही नै हाम्रो लागि सबैभन्दा ठुलो गुरु दीक्षाको विशेष फल हुन्छ। गुरुलाई धेरै उपहार दिनु पर्दैन, उपहार भनेको यही हो, यदि हजुरले राम्रोसँग गुरु मन्त्र जप्नुभयो, राम्रोसँग भगवानको उपासना गर्नुभयो, राम्रोसँग भगवानको आराधना गर्नुभयो भने सबैभन्दा ठुलो गुरु मन्त्र, गुरु दीक्षा भनेको त यही नै हो। तर पनि अब गुरु नै हुनुहुन्न भनेदेखि चाहिँ के गर्ने भन्दाखेरि सकेसम्म गुरु बनाउनु पर्दछ। हजुरले पनि विचार गर्ने, होइन। अब जस्तो सम्प्रदायमा लागिरहँदाखेरि, सम्प्रदाय मात्रै हुँदाखेरि पनि हजुरहरूले सामान्यतया सम्प्रदायमा लागेपछि अलिकति सङ्कुचित होइन्छ कि जस्तो मलाई लाग्छ है। किनभने हुन त म पनि एउटा वैष्णव सम्प्रदायको हुँ, तर पनि हेर्नुहोस् सामान्यतया अब जस्तो के हुन्छ भने सामान्य इन्डियातिर त भारततिर धेरै विवादहरू छन्।
यस्तोसम्म मैले आफैले पनि यस्तो फेस गरेँ कि एउटाको दीक्षा लिएपछि अरू मन्दिर जानै हुँदैन, शिवजीको मन्दिर जान हुँदैन, वैष्णव दीक्षा लिनेले हैन, शिव दीक्षा लिनेले वैष्णवको मन्दिर जान हुँदैन, यावत यस्ता कुराहरूको एकदम विवादहरू आउने, झन् झन् विवादमा पर्ने। किनभने हामी यस्तो विवादमा नपरौँ, गुरु मन्त्र लिगौँ, दीक्षा लिगौँ, आफूलाई जुन देवताको मनपर्छ, जुन देवता मनपर्छ त्यही भगवानको मन्त्र लिगौँ र अरूको अनादर नगरौँ, सबैलाई सम्मान गरौँ। भगवान हेर्नुहोस्, भगवानको शिवको हृदयमा नारायण हुनुहुन्छ, नारायणको हृदयमा शिवजी हुनुहुन्छ, भगवान मिलेर बस्नुभएको छ। हामी चाहिँ मानौँ कि लाग्छ कि कोही उहाँ माथि नै गएर भगवान झगडा गर्दै हुनुहुन्थ्यो, त्यो देखेर तल आएर अनि यहाँ चाहिँ भगवानको यसले मान्नु हुँदैन, उसले उसलाई मान्नु हुँदैन भनेर यसरी विवाद गरिरहेको जस्तो लाग्छ। यसरी विवाद नगरौँ। भगवानले भन्नुभएको छ हामी सबै यदि त्रयाणाम एक भावाणाम यो न पश्यति वैविधाम, यदि त्रिदेवमा कसैले विभेद दृष्टिले हेर्छ, विभेद दृष्टिले देख्छ भनेदेखि त्यो पनि अधोगतिको मार्ग हो, त्यसले पनि अधोगति जानुपर्दछ भनेर यावत कुराको वर्णन आएको पाइन्छ। त्यो भएर हजुरहरूले पनि मन्त्र दीक्षा लिने, मन्त्र ग्रहण गर्ने र सकेसम्म मन्त्र लिनुभएको छैन भने पनि हजुरले मिलाएर आजैको दिन विशेष गुरु पूर्णिमाको दिन मन्त्र लिँदा त अझ राम्रो हुन्थ्यो, नभए पनि कुन दिन सम्भव हुन्छ, योग्य गुरुलाई हेरेर हजुरहरूले मन्त्र ग्रहण गर्नुहोला र सम्प्रदायमा मात्रै पनि सङ्कुचित भएर नलाग्नुहोला। जुन भगवान मनपर्छ, हामी त यस्ता सनातन धर्म यस्तो धर्म हो जुन सनातन धर्ममा हेर्नुहोस्, राम नवमी आयो रामचन्द्रको पूजा गरिन्छ, कृष्ण जन्माष्टमी आयो कृष्णजीको पूजा गरिन्छ, आज गुरूपूर्णिमा आएको छ गुरुको पूजा गर्छौँ, गुरुलाई सम्मान गर्छौँ, आफूभन्दा माता पिता गुरुजनको आदर गर्छौँ र नवदुर्गाको आराधना गर्छौँ। हेर्नुहोस्, जुनसुकै देवताको पनि हामी आराधना गर्छौँ, तर हाम्रो एउटा इष्ट चाहिँ एउटा हुनुपर्दछ, एउटा इष्टलाई विशेष मान्नुपर्दछ र अरू सबै इष्टको पूजा गर्नुपर्छ, सबैलाई आराधना गर्नुपर्छ। जुन जुन देवताको जुन जुन उपासना गर्ने विशेष समय आउँछ त्यो समयमा तत्तत् देवताको उपासना आराधना विशेष तरिकाले गर्नुपर्दछ र त्यस अन्तर्गत पनि हामीले विशेष चाहिँ आफ्नो इष्टको उपासना गर्नुपर्दछ। जो इष्ट मान्नुहुन्छ, शालग्रामको पूजा गर्नुहुन्छ, नेपालमा जन्मनु भएको छ भने त शालग्राम अझ विशेष हुनुहुन्छ, शिवजीको शिवलिङ्गको उपासना त अझ हेर्नुहोस् लिङ्ग पुराणमा शिव पुराणमा यति धेरै व्यापक वर्णन गरिएको छ। यदि शिवलिङ्गको दर्शन गर्यो भनेदेखि, शिवजीको पूजा गर्यो भनेदेखि, शिवजीलाई जल चढायो भनेदेखि यति धेरै फलहरू वर्णन गर्नुभएको छ। इहलोके यो लोकमा पनि सुख शान्ति समृद्धि सब प्राप्त गर्छ र अन्तिममा पनि भगवत चरण प्राप्त गर्छ। शिवजीले त संसारमा सबैले त्यागेका कुरा पनि ग्रहण गर्नुहुन्छ भने यदि शिवजीको भक्त भयो भनेदेखि त उसलाई ग्रहण नगर्ने कुरै छैन। यसरी भगवान शिवजीको उपासना गर्ने, जुनसुकै रामको उपासना गर्नुहोस्, चाहे कृष्णको उपासना गर्नुहोस्, चाहे जुनसुकै देवी देवताको उपासना गर्नुहोस्, त्यसमा कुनै पनि विभेद नगर्नुहोस्, आफ्नो इष्टलाई भज्नुहोस्। र हामी सबैको चाहे पूजा गरौँ, चाहे पाठ गरौँ, चाहे कथा श्रवण गरौँ, चाहे व्रत बसौँ, चाहे तीर्थ जाउँ, जुनसुकै कर्म गरे पनि हामी सबैको लक्ष्य हामी जीवात्मा भएर संसारमा आएका छौँ। अन्तिम हाम्रो लक्ष्य भनेको, गन्तव्य भनेको परमात्मा हो। भगवानमै गएर हामी मिल्नु नै हामी सबैको लक्ष्य हो। कसैले यही मोक्ष पनि चाहँदैनन् भनेर त शास्त्रादिमा वर्णन गरिएको छ, भक्तिको त्यो पराकाष्ठका स्थितिहरू वर्णन गरिएको छ। हामी सबैको तर अन्तिम लक्ष्य भनेको मोक्ष नै हो, भगवत प्राप्ति नै हामी सबैको लक्ष्य हो। त्यो भएर गुरु मान्दाखेरि पनि विचार गरेर मान्नुपर्दछ र गुरुको पूजा भनेको गुरुको पूजा गर्ने भनेर अबिर चढाउने, केसरी चढाउने, धूप घुमाउने गुरुलाई भन्न खोजिएको होइन। गुरूपूर्णिमा, व्यास जयन्ती आजको दिनमा गुरूपूर्णिमा भनेको के हो भने सतमार्गमा हिँड्नु, गुरुले देखाउनु भएको मार्गमा, गुरुले देखाउनु भएको बाटोमा अग्रसर भएर हिँड्नु, आफ्नो माता पितालाई सदैव सम्मान गर्नु, आमा बुवाको मन रुन लागेको छ, मन रुवाउनु भएको छ भने माता पितालाई सम्मान गर्नु, यो नै गुरूपूर्णिमा हो, गुरुको विशेष उपासना हो, गुरुको आराधना हो। हामी सबैले के जान्नुपर्दछ भने गुरुको आराधना भनेर धूपबत्ती घुमाउनु मात्रै गुरुको आराधना होइन। गुरुको आराधना भनेको त हामीले विशेष गरेर गुरुलाई स्मरण गरेर, गुरुलाई भजेर, गुरुले दिएको उपदेशलाई स्मरण गरेर हामी मोक्ष मार्गतिर लाग्नु नै सबैभन्दा ठुलो गुरुको पूजा हो, सबैभन्दा ठुलो गुरुलाई दिएको उपहार हो। यो भावले यसरी हजुरहरूले पनि गुरु पूर्णिमाको उपासना आराधना गर्नुहोला। र पूर्णिमाको व्रतको बेला चाहिँ हामीले विशेष गरेर सायंकालमा चन्द्रमा जब उदयमान हुनुहुन्छ, चन्द्रमा पूर्णचन्द्रको दर्शन गरेर, पूर्णचन्द्रको आराधना गरेर, पूजा गरेर यसरी हाम्रो पूर्णिमाको व्रतका अनेक प्रकारका नियमहरू रहेका छन्। सकेसम्म पूर्णिमाको दिनमा चाहिँ रात्रिको पूर्णिमाको चन्द्रमाको दर्शन नगरिकन, पूर्णिमाको पूर्ण चन्द्रको दर्शन नगरिकन पूर्णिमाको व्रत परिपूर्ण हुँदैन भनेर वर्णन भएको पाइन्छ। त्यो भएर हजुरहरूले पनि व्रत बस्दै हुनुहुन्छ भने पनि अब विशेष गरेर पूर्णिमाको चन्द्रमाको दर्शन गरेर बस्नुहोला। र आजको दिनबाट चाहिँ यस्तो दिन सुरु हुँदैछ, यहाँहरू सबैलाई यो पनि अवगत गराउँ, किनभने भगवान नारायण हरिशयनी नाम गरेको एकादशीको दिनबाट भगवान नारायण शेषनागमाथि शयन गर्नुभयो। अब आजको दिनबाट पूर्णिमा पूर्णिमा उपरान्त प्रतिपदाबाट श्रावण चान्द्रमासले श्रावण मास शुभारम्भ हुँदैछ। अब त यस्तो दिव्य दिन आउँदैछ भनेको सूर्य मासले त 1 गतेबाट श्रावण लाग्छ, तर चान्द्रमासले आजकै दिनबाट भनेको आजकै दिनबाट श्रावण लागिसकेको छ। त्यो भएर विशेष शिवजीको उपासना, विशेष शिवजीको आराधना गर्ने दिन अब सुरु भयो। हजुरहरू व्रत बस्दै हुनुहुन्छ, सोमबारको व्रत गर्ने गर्नुभएको छ भने पनि मैले विशेष जानकारी पनि यहाँहरूलाई टक्र्याउने नै छु र यही दिनबाट हजुरहरूले सोमबारको व्रत पनि शुभारम्भ गर्न थाल्नुपर्दछ। अब आउने सोमबारबाट हजुरहरूले सोमबारको व्रत गर्न थाल्नुपर्दछ। श्रावण मासको जो जो व्रत बस्ने इच्छामा हुनुहुन्छ, जो जो व्रत बस्ने चाहनामा हुनुहुन्छ भनेदेखि चान्द्रमास अनुसार विशेष गरेर श्रावण मास लागिसकेको छ। भगवान शिवजीको उपासना गर्ने, भगवान शिवजीको आराधना गर्ने विशेष समयको शुभारम्भ भइसकेको कारणले गर्दाखेरि यहाँहरूले पनि प्रेम भावले भगवान भोलेनाथको उपासना गर्ने, भगवान शिवजीको आराधना गर्ने, यसरी अगाडि बढ्दाखेरि अत्यन्तै राम्रो हुन्छ। र गुरुको उपासना, गुरुको आराधना हामीले आज सामान्य हजुरहरूलाई जानकारी प्रदान गरेका छौँ। गुरु पूर्णिमाको दिन के के गर्नुपर्दछ, सकेसम्म अब जे सम्भव हुन्छ, जे सक्नुहुन्छ, जस्तो गच्छता छ त्यो अनुसारका गुरुहरूलाई उपहारहरू प्रदान गर्ने, गुरुको सम्मान गर्ने, यी आदि कुराहरू हामीले बताउनु परेन। हजुरहरूले जानी नै रहनुभएको छ, गरि नै रहनुभएको छ। अरू केही छैन भने पनि सामान्य हजुरहरूलाई म गुरु पूर्णिमाको थोरै पूजा विधि चाहिँ म वर्णन गर्दछु। सबैभन्दा पहिला हजुरहरूले दियो स्थापना गर्नुहोला, कलश स्थापना गर्नुहोला र गणेशजीलाई स्थापना गर्नुहोला। र अब गुरु हुनुहुन्छ भनेदेखि त गुरुकै पूजा गर्नुपर्दछ। अब गुरु हुनुहुन्न भनेदेखि चाहिँ हजुरले एउटा थालीमा जनाई सुपारी राखेर त्यो जनाई सुपारीमा विशेष उपासना गर्नुहोला। र संसारमा सच्चिदानन्द भगवान नै हामी सबैको, किनभने पशुनाम पतिम पापनाशम परेशम, जो संसारमा हामी पशु बनेर जन्मेका जीवात्माहरू छौँ, हामी सबैको गुरु भनेको पशुपतिनाथ हुनुहुन्छ। नेपालमा जन्मने, नेपाली भएर जन्मने, नेपालमा जन्मने मात्र नभएर जो जो विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, नेपालीहरू हुनुहुन्छ, यहाँहरू सबैको सबैभन्दा पहिलो गुरु भनेको त आद्य जगतगुरु हुनुहुन्छ, जो भगवान भोलेनाथ हुनुहुन्छ, पशुपतिनाथ हुनुहुन्छ, पशुहरूको नाथ हुनुहुन्छ। भगवानलाई स्मरण गरेर त्यहाँ पूजा गर्नुहोला, आराधना गर्नुहोला, पञ्चामृत अर्घ्य, सबै थोक फलहरू, विभिन्न प्रकारका मिठाईहरू चढाउनुहोला र यसरी उपासना गर्नुहोला र सबैलाई भगवानको नमन गर्नुहोला। यसरी गुरु हुनुहुन्न भनेदेखि यसरी उपासना गर्नुहोला। गुरु हुनुहुन्छ भनेदेखि चाहिँ दियो कलश गणेश हजुरले पूजा गर्नुहोला र गुरुको पूजा गर्नुहोला, गुरुको आराधना गर्नुहोला, नमन गर्नुहोला। किनभने गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देवो महेश्वर, गुरु नै ब्रह्मा हुनुहुन्छ भनेर वर्णन गरिएको छ। हामीले यो मन्त्र सबैले लगभग लगभग सबैले जान्नुभएको छ। तर यसले भन्न खोजिएको के हो भने संसारमा सबैभन्दा पहिलो भनेको गुरु हुनुहुन्छ। ब्रह्मा पनि गुरु हुनुहुन्छ, विष्णु पनि गुरु हुनुहुन्छ, महेश्वर पनि गुरु हुनुहुन्छ। किन ब्रह्मा विष्णु महेश्वरसँग तुलना गुरुलाई गरियो त भन्दा त्यो परम पदलाई प्राप्त गराउने, त्यो परम पदसँग लगेर जोडाउने, परम पदलाई चिनाउने कार्य कसले गर्नुहुन्छ त भन्दा गुरुले गर्नुहुन्छ। त्यो भएर गुरुको महत्त्व, गुरुको भूमिका अत्यन्तै दिव्य रहेको छ। त्यो भएर गुरुको विशेष सम्मान गर्नुपर्दछ। जसले हेर्नुहोस्, आज त अझ वेदव्यासजीको उपासना हामीले गर्नुपर्दछ। आजको दिनमा अरू केही भएन भने पनि त्यो कलशमाथि एउटा थाली राखेर भए पनि हजुरहरूले वेदव्यासजीको पूजा गर्नुहोला। किनभने हामीले जति पनि शास्त्र श्रवण गर्छौँ, अनेक प्रकारका इतिहासहरू श्रवण गर्छौँ, भागवत श्रवण गर्छौँ, भागवत जसले लेखेर रचना गर्नुभयो, 18 पुराण जसले रचना गर्नुभयो, जसले अनेक प्रकारका इतिहास पुराणहरू रचना गर्नुभयो, जसले महाभारत जस्तो अत्यन्तै विशाल ग्रन्थहरू रचना गर्नुभयो, जसले रामायण जस्ता परम पावन रामचरित्र रचना गर्नुभयो, यस्तो परम तेजस्वी भगवान वेदव्यासजीको जन्म आजको दिनमा त भगवान वेदव्यासजीलाई पनि स्मरण गरेर नमन गरेर, हे भगवान मेरो पनि सद्बुद्धि आओस्, मेरो पनि सत्मार्ग मैले पनि जान सकौँ, मैले पनि मोक्ष पद प्राप्त गर्न सकौँ, हजुरले देखाउनु भएका, हजुरले बताउनु भएका मार्गमा म पनि अगाडि बढ्न सकौँ, यही भावले हजुरहरूले पनि वेदव्यासजीलाई स्मरण गरेर पनि पूजा गर्नुहोला र आफ्नो गुरुको पनि पूजा गर्नुहोला, माता पिताको पनि पूजा गर्नुहोला। अरू केही सम्भव छैन भने पनि आमाको पूजा गर्नुभयो, पिताको पूजा गर्नुभयो भने हजुरहरूले जे जे मनोवाञ्छित सबै फल प्राप्त गर्नुहुनेछ। र संसारको सबैभन्दा पहिलो देवता भनेको माता नै हुनुहुन्छ, आमा नै हुनुहुन्छ, पिता नै हुनुहुन्छ, अनि त्यसपछि गुरु हुनुहुन्छ, जसले हजुरलाई दीक्षा दिनुहुन्छ, जसले हजुरलाई सतमार्ग देखाउनुहुन्छ। यदि गुरु भएर पनि गुरु र नसस्यात् स्वजनो नसस्यात्, गुरु पनि गुरु हुनुहुन्न, स्वजन पनि स्वजन हुँदैनन्, इष्टमित्र पनि इष्टमित्र हुँदैनन्। यदि सतमार्ग देखाउनुहुन्न, यदि सत्कार्य गर्नका लागि अभिप्रेरित गर्नुहुन्न भनेदेखि ती सबलाई त्यागिदिँदाखेरि पाप लाग्दैन भनेर वर्णन गरिएको छ। त्यो भएर हजुरहरूले यो भावलाई बुझेर सबैले गुरुको सम्मान गर्नुहोस् र विशेष गरेर गुरूपूर्णिमा मनाउनुहोला। सबैले पूर्णिमाको व्रत गर्ने इच्छामा हुनुहुन्छ भने पनि यही दिनमा रहेको छ, पूर्णिमाको व्रत गर्नुहोला। देश विदेश जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, हामीले सामान्य गुरु पूर्णिमाको बारेमा यहाँहरूलाई जानकारी प्रदान गरेका छौँ, टक्राएका छौँ। सबैजनालाई विशेष नमन छ। सबैभन्दा पहिलो गुरु, मैले बारम्बार हजुरहरूलाई दोहोऱ्याइ दोहोऱ्याइ भनिरहेको छु ताकि हजुरहरूले यदि माता र पिताको सम्मान गर्नुभएको छैन, आमा बुबालाई चाहिँ सधैँ दुःख दिनुभएको छ, सधैँ टाढा हुनुहुन्छ, सधैँ दुःख दिनुहुन्छ, सधैँ कराउनुहुन्छ, गाली गर्नुहुन्छ, तर सबैतिर जानुहुन्छ, मठ जानुहुन्छ, मन्दिर जानुहुन्छ, पूजा गर्नुहुन्छ, आराधना गर्नुहुन्छ भने पनि त्यसको फल शास्त्र आदिमा एकदमै न्यून वर्णन गरिएको छ। त्यो भएर सबैभन्दा पहिलो देवता भनेको आमा बुबा हुनुहुन्छ। आमा बुबाको सम्मान सबले गर्नुहोला भन्दै गुरु पूर्णिमाको यहाँहरू सबलाई व्यापक व्यापक शुभकामना प्रदान गर्दै म जीवन न्यौपाने यहाँहरू सबैसँग बिदा हुन्छु। सर्वे भवन्तु सुखिनः, सबै सुखी रहनुहोस्, सबै सुखी रहनुहोस्, आनन्दित रहनुहोस्, सबै निरोगी रहनुहोस्, यही कामना गर्दछु। गुरुको आशीर्वाद मिलोस्, वेदव्यासजीको आशीर्वाद मिलोस्, कृष्णद्वैपायन भगवान परम वैरागी भगवान वेदव्यासजीको आशीर्वाद यहाँहरू सबलाई मिलोस् भन्ने भगवानसँग आशीर्वाद माग्दछु। र अरू केही जिज्ञासाहरू छ, केही प्रश्नहरू छ भनेदेखि हजुरले राख्न सक्नुहुनेछ। हामीलाई विशेष गरेर मयूर टेलिभिजनका माध्यमबाट युट्युब च्यानलमा हेरिरहनु भएको छ भने टिकटक, फेसबुक आदि सञ्जालहरूमा एकसाथ हेरिरहनु भएको छ। हजुरहरू नयाँ हुनुहुन्छ भनेदेखि पक्कै पनि सब्सक्राइब गर्नुहोस्, लाइक सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र टिकटक आदिबाट हेर्दै हुनुहुन्छ भने फलो पनि गर्नुहोस् र युट्युब आदिबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक र सबै गर्नुहोस् र सेयर पनि गर्नुहोस्, किनभने पुण्य मिल्नका लागि ज्ञान बाँडे पुण्य मिल्छ भन्ने भावनाको साथमा यहाँहरूले यो ज्ञान आफूले त जान्नुभयो, केही कुराहरू अरूलाई पनि जान्नका लागि अभिप्रेत गराउनु भयो, अरूले पनि हजुरले सेयर गर्नाले अरूले पनि जान्नुभयो भने त्यसको पुण्य पनि यहाँहरूलाई मिल्नेछ भन्दै कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबलाई गुरुको आशीर्वाद, गुरुको कृपा मिलोस्। किनभने संसारमा गुरुको कृपा मिल्यो भने, गुरुको आशीर्वाद मिल्यो भने संसारमा प्राप्त नहुने वस्तु केही पनि छैन। गुरुमा त्यति सामर्थ्य हुन्छ, गुरुमा त्यति भक्ति भयो भने, जति श्रद्धा र जति भक्ति विश्वास प्रगाढ हुँदै गयो त्यति नै गुरुको आशीर्वाद पनि प्रगाढ मिल्न थाल्दछ। गुरु भनेको भावनात्मक स्थिति हो, गुरु भनेको मोक्ष पद दिलाउनेवाला त्यस्तो पद हो। त्यो भएर हजुरहरू सबजनालाई गुरु पूर्णिमाको व्यापक धेरै धेरै शुभकामना प्रदान गर्दै म जीवन न्यौपाने यहाँहरू सबैसँग बिदा हुन्छु। केही जिज्ञासाहरू छ भने राख्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला। हर हर महादेव, जय गुरुदेव।